कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि चालु आर्थिक वर्ष 2082-83 भन्दा करिब 4 अर्ब 42 करोड रुपियाँ बढीको बजेट ल्याएको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि 40 अर्ब 44 करोड 98 लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्री विदुर लिङथेपले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास र पर्यटन क्षेत्रलाई विशेष प्राथमिकता दिएर बजेट ल्याइएको जानकारी दिएका छन्।
कुल विनियोजनमध्ये चालुतर्फ रु 13 अर्ब 97 करोड 63 लाख अर्थात् 34.55%, पुँजीगततर्फ रु 20 अर्ब 75 करोड 99 लाख अर्थात् 51.32% र वित्तीय व्यवस्थापनतर्फ रु 15 करोड अर्थात् 0.37% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 12.74%ले बढी रहेको छ।
प्रदेश सरकारले ल्याएको बजेटमा पुँजीगततर्फ 20 अर्ब 75 करोड 99 लाख रुपियाँ अर्थात् 51.32% र चालु खर्चतर्फ 13 अर्ब 57 करोड 63 लाख अर्थात् 34.55% बजेट छुट्याएको छ। यसैगरी स्थानीय तहलाई वित्तीय हस्तान्तरणका लागि 5 अर्ब 56 करोड 36 लाख रुपियाँ विनियोजन गरेको छ। कोशी प्रदेश सरकारले ल्याएको बजेट उद्योग मैत्री र अर्थतन्त्र चलायमान बनाउने प्रकारको भए पनि कार्यान्वयन हुनेमा उद्योगी व्यवसायीहरूले शङ्का व्यक्त गरेका छन्।
कार्यान्वयनको समस्या हुन्छ जहिले पनि, अब पुँजीगत खर्चको समस्या हुन्छ। अहिले पनि उहाँले अर्थमन्त्रीजीले भन्नुभयो 30% लास्ट इयर पुँजीगत खर्च भयो। यो खर्च चाहिँ एकदम जरुरी छ। हामीले त भन्छौँ वैशाखदेखि नै क्यालेन्डर बनाएर, यो साउनदेखि नै क्यालेन्डर बनाएर यिनीहरूले अगाडि बढ्नुपर्छ।
पुँजीगत खर्चको जुन 82-83मा 36% 37% खर्च देख्दाखेरि चाहिँ 20 अर्बको जुन पुँजीगत खर्च यो सालमा बनाए पनि तर यो खर्च गरेर कार्यान्वयन चाहिँ बलियो भएन भने चाहिँ यो बजेटको औचित्य रहँदैन भन्ने कुरा चाहिँ हामी देख्छौँ।
कार्यदल बनाएर छुट दिने व्यवस्था र स्किमहरूलाई ट्रान्सपेरेन्ट रूपमा, पारदर्शी रूपमा 15 दिनभित्र कार्यान्वयनमा ल्याउनुपर्छ र साउनभन्दा पहिले नै बजेटलाई कार्यान्वयन गर्ने सोच, टेन्डर निकाल्नु छ भने पहिले नै गर्नुहोस्। यहाँ के छ कि बजेट खर्च अहिलेसम्म विगत लास्ट सालको 50% पनि बजेट खर्च भएको छैन। अब यो 1.5 महिनामा कसरी खर्च गर्नुहुन्छ?
यस्तै मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 41 अर्ब 13 करोड 86 लाख रुपियाँको बजेट ल्याएको छ। चालु आर्थिक वर्ष 2082-83 मा प्रदेश सरकारले 46 अर्ब 58 करोड रुपियाँको बजेट ल्याएको थियो। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट गत वर्षको तुलनामा करिब 13% कम रहेको छ। स्रोतको सीमितता र खर्च व्यवस्थापनलाई ध्यानमा राख्दै बजेटको आकार घटाइएको जनाएको छ। चालु खर्चतर्फ 14 अर्ब 66 करोड रुपियाँ अर्थात् 35.64% विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ 26 अर्ब 47 करोड रुपियाँ अर्थात् 64.36% रकम छुट्याइएको छ। बजेट कार्यान्वयनका लागि आवश्यक स्रोत व्यवस्थापनमा आन्तरिक राजस्वबाट 11 अर्ब 22 करोड 75 लाख रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। यस्तै राजस्व बाँडफाँडबाट 12 अर्ब 83 करोड रुपियाँ, वित्तीय समानीकरण अनुदानबाट 9 अर्ब 49 करोड 59 लाख रुपियाँ र गत आर्थिक वर्षको नगद मौजदातबाट 6 अर्ब 8 करोड 52 लाख रुपियाँ परिचालन गरिनेछ। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत उत्पादन वृद्धि, पूर्वाधार विकास, कृषि आधुनिकीकरण, स्वास्थ्य सेवा विस्तार तथा सामाजिक सुरक्षालाई प्राथमिकतामा राखेको जनाएको छ।
कृषि सिँचाइ तथा भूमि व्यवस्था। उत्पादनशील मधेस आत्मनिर्भर देश अभियानलाई सार्थकता दिन धान, गहुँ, मकै लगायतका प्रमुख बालीहरूको बिउ उत्पादनमा प्रदेशलाई आत्मनिर्भर बनाउन बीज वृद्धि परियोजना कार्यक्रममा ल्याइएको छ। यसका लागि आवश्यक कृषि पूर्वाधार निर्माण र किसानलाई उन्नत बिउ खरिदमा सिधै अनुदान दिन बजेट विनियोजन गरेको छु।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 66 अर्ब 93 करोड 33 लाख रुपियाँको बजेट तथा कार्यक्रम ल्याएको छ, जसमा पुँजीगततर्फ कुल बजेट मध्ये 43 अर्ब 97 करोड 14 लाख 3 हजार रुपियाँ अर्थात् 65.69% रहेको छ भने चालु खर्चतर्फ 22 अर्ब 96 करोड 19 लाख 30 हजार रुपियाँ अर्थात् 34.31% विनियोजन गरिएको छ। बजेट तथा कार्यक्रमको नीति निर्देशिका नै जारी गरेर बजेट निर्माण गरेको प्रदेश सरकारले विपक्षी दलहरूको भने मन जित्न सकेन।
अहिले समयले हामीलाई निरन्तरताको बजेटको माग गरेको छैन, हामीलाई क्रमभङ्गको बजेटको माग गरेको छ। त्यसैले हामीले अलि परिणाममुखी र क्रमभङ्गको बजेट ल्याउनु पर्थ्यो प्रदेश सरकारले भन्ने हाम्रो सुझाव पनि थियो, तर त्यो अनुसार देखिँदैन।
अलिअलि कता कता तारतम्य नमिले जस्तो देखिन्छ। त्यो के के कुराहरू समेट्न खोज्नु भएको छ, के के कुराहरूलाई निरन्तरता दिन खोज्नु भएको छ, थोरै कुराहरू चाहिँ नयाँ पनि समेट्न खोज्नु भएको छ, त्यो कुरा चाहिँ मिलाएर ल्याउनु भएको छ। तर अहिले जे जेनजीको परिवर्तन, जेनजी आन्दोलन पछाडिको परिवर्तन जे आएको हो त्यो कुरालाई चाहिँ अझ समेट्न सक्नु भएको छैन भन्ने हामीलाई लाग्छ।
विपक्षी दलहरूले बजेटको आकार, प्राथमिकता र कार्यान्वयन क्षमतामाथि प्रश्न उठाइरहेका बेला सरकारले भने यो बजेट प्रदेशको आवश्यकता, जनताको अपेक्षा र आर्थिक यथार्थतालाई मध्यनजर गरेर तयार गरिएको दावी गरेको छ।
सबै कुरा चाहिँ एकैचोटि नियन्त्रण नहुने रहेछ, मैले स्वीकार्छु। किनभने एउटा एक स्टेप अगाडि बढेको छ भन्ने मलाई लाग्छ। मलाई तपाईँहरूले पनि पहिला विगतका बजेटहरू पनि हेर्नुभएको छ, तर यसपालि हामीले सडकको पाइलट प्रोजेक्ट भनेर लगभग तपाईँको 300-400वटा त ठुलो योजनाहरू छन्, 5 करोडभन्दा माथिको योजनाहरू छन्। जस्तै हामीले 5 करोड चाहिँ विनियोजन गऱ्यौँ भने त्यसलाई स्रोत सुनिश्चितता 20 करोडसम्मको चाहिँ हामी ठेक्का लगाउन सक्छौँ। जस्तै 10 करोड पनि विनियोजन भएको छ, 10 करोडले हामी 40 करोडसम्मको चाहिँ हामी ठेक्का लगाउन सक्छौँ। जस्तै यो बागमती प्रदेशको राजधानी यो यसको लागि रिङ रोड चक्रपथ, राजधानी चक्रपथको लागि भनेर हामीले ठुलो रकम राखेका छौँ। अनि फेरि अर्को के त भन्दा हाम्रो बागमती प्रदेशको यो चाहिँ राजस्वको स्रोत चाहिँ के हो त भन्दा घर जग्गा र स्टेसन पनि हो। त्यस कारणले गर्दाखेरि घर जग्गामा चाहिँ कार्यक्रमको लागि पनि लगभग हामी चाहिँ 40 करोडभन्दा माथि हामी व्यवसाय गरेका छौँ।
आगामी आर्थिक वर्षबाट 6वटा मन्त्रालय घटाउने निर्णय गरेको बागमती प्रदेश सरकारले बाँकी रहने 8वटा मन्त्रालयको नाममा बजेट विनियोजन गरेको हो। त्यस्तै गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 32 अर्ब 99 करोड 99 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। विनियोजित कुल बजेट मध्ये विकास खर्चका लागि 60% भन्दा बढी रकम छुट्याइएको छ। कुल बजेट मध्ये पुँजीगततर्फ 20 अर्ब 2 करोड 61 लाख 22 हजार रुपैयाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 60.68% हो। चालुतर्फ 12 अर्ब 72 करोड 37 लाख 78 हजार रुपैयाँ छुट्याइएको छ। यो कुल विनियोजनको 38.56% हो। वित्तीय व्यवस्थापनका लागि 25 करोड रुपैयाँ विनियोजन गरिएको छ।
राशिको लागि खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय सम्मानीकरण अनुदानबाट रु 7 अरब 84 करोड 82 लाख, राजस्व बाँडफाटबाट रु 10 अरब 16 करोड 47 लाख 48 हजार, रोयल्टी बाँडफाटबाट रु 51 करोड 48 लाख, सशर्त अनुदानबाट रु 3 अरब 93 करोड 3 लाख, समपूरक अनुदानतर्फ रु 55 करोड 46 लाख र विशेष अनुदानतर्फ रु 39 करोड 54 लाख प्राप्त हुने अनुमान गरेको छु।
यता लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 38 करोड 45 लाख रुपैयाँको बजेट ल्याएको छ। प्रदेश गौरवका आयोजना, कृषि, रोजगारी, शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार र सुशासनलाई प्राथमिकता दिइएको छ। बजेट मध्ये 22 अर्ब 71 करोड 65 लाख रुपैयाँ पुँजीगत र 11 अर्ब 11 करोड 27 लाख रुपैयाँ चालुतर्फ विनियोजन गरिएको छ। यो बजेट चालु वर्षको तुलनामा 1 अर्ब 53 करोड रुपैयाँ कम हो।
पूर्वाधार विकासमा विगतदेखि अधुरा रहेका आयोजनाहरू यथाशीघ्र सम्पन्न गर्ने तथा यसअघि दायित्व सिर्जना भएका आयोजनाहरूको प्राथमिकताका साथ समयमै कार्य सम्पन्न गर्ने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, सुरुमा म आर्थिक वर्ष 83-84 को बजेट मार्फत गर्न खोजिएका मुख्य मुख्य नीतिगत तथा कार्यगत सुधारका विषयहरू उल्लेख गर्न चाहन्छु। लुम्बिनी प्रदेशलाई उद्योग स्थापना र सञ्चालनको आकर्षक गन्तव्यको रूपमा विकास गर्न मदिराजन्य र सुर्तीजन्य बाहेकका सबै प्रकारका उद्योग दर्ता र नवीकरणमा हालसम्म लिँदै आएको दस्तुरलाई पूर्ण रूपमा छुट दिई निःशुल्क रूपमा गर्ने व्यवस्था गरेको छु।
त्यसैगरी कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 35 अर्ब 39 करोड 85 लाख 48 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। सोमबार प्रदेशसभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले बजेट प्रस्तुत गरेका हुन्। यो चालु आर्थिक वर्षको बजेटभन्दा 7.28% बढी हो। कुल बजेट मध्ये 8 अर्ब 60 करोड 45 लाख 56 हजार रुपैयाँ चालुतर्फ र 20 अर्ब 74 करोड 67 लाख 12 हजार रुपैयाँ पुँजीगततर्फ विनियोजन गरिएको छ।
न्यूज 24 टेलिभिजनका लागि प्रदेश ब्युरोको रिपोर्ट।